तपाई विश्वको जुनसुकै कुनाबाट पनि चुरो कुरो हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा देशको पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर हामी गहन र मिहिन ढङ्गले संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक एवं राजनीतिक विश्लेषक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। उहाँसँग हामी यी यावत विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद उमेशजी, र चुरो कुरो हेर्ने सम्पूर्ण दर्शकहरूलाई मेरो नमन।
अब लामो समयदेखि यहाँसँग संवाद गरिँदै आइयो, विभिन्न विषयमा कुराकानी गर्दै आइयो, ती कुराकानी मिल्दै मिल्दै पनि गइराखेका छन् कि साँच्चीकै 62-63को परिवर्तनपछि स्थापित अब जनताको लागि त छ कि छैन त्यो एउटा छुट्टै बहस होला, गणतन्त्र अथवा 72 सालमा जारी संविधान धरापमै परेको हो। जसरी मङ्सिर 7को आन्दोलनले जुन किसिमको एउटा सन्देश प्रवाह गरेको आकलन गरिन थालेको छ, दुर्गा प्रसाईको हिजोको आन्दोलनको जुन स्वरूप देखियो र अब यो क्रमबद्ध रूपमा चलिराख्ने कुरा उनले उद्घोष गरेका छन्, यी सबै कुरा यी सिनारियो हेर्दा मर्निङ सो the day भने जस्तो दिउँसोको वातावरण बिहानले जनाउँछ भने जस्तो हिजोको आन्दोलनले के साँच्चीकै यो गणतन्त्र धर्म राएकै हो? यहाँले के देख्नुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, पहिलो त हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा दुर्गा प्रसाईले नेतृत्व गरेको जुन अभियान हो त्यो अभियानमा कति मान्छे आउँछन् भन्ने कुरा सबलाई चासोको विषय थियो।
हजुर,
त्यो आन्दोलनले कस्तो स्वरूप लिन्छ, कति दिन जान्छ, त्यति धेरैसँग सरोकार थिएन मान्छेहरूलाई, विश्लेषकहरूलाई पनि त्यो सरोकार थिएन।
हजुर, हजुर,
मान्छे आउँछ कि आउँदैन त्यति मात्रै होइन, महेश बस्नेतले गरेको आन्दोलन अथवा केपी ओलीले गरेको चाहिँ आन्दोलन र दुर्गा प्रसाईले चाहिँ नेतृत्व गरेको अभियानमा मान्छे कहाँनिर धेरै हुन्छ होला भनेर मान्छेले त्यो अब्जर्भ गरिरहेको थियो। हर कोहीले, हर विश्लेषकले त्यो हेरिरहेको थियो।
हजुर।
हेर्दै जाँदाखेरि अब मिडिया रिपोर्टमै छ, त्यो सबैले देखेको दृश्य नै हो, कसकोमा धेरै भयो भन्ने कुरा चाहिँ स्पष्ट नै छ। अब रह्यो यो आन्दोलनबाट के हुन्छ, भोलिका कस्ता परिणाम आउँछन्, त्यतातिर चाहिँ बहस व्याख्याहरू हुँदै जान्छन्। तर अहिले तत्कालिक रूपमा चाहिँ हिजोको चाहिँ जुन प्रदर्शन भयो, विशेष गरेर चाहिँ दुर्गा प्रसाईकोमा जुन चाहिँ उपस्थिति चाहिँ देखियो, त्यो आम नागरिकको उपस्थिति हो। त्यो उपस्थितिले के कुराको सङ्केत गर्छ भने नेपाली नागरिक विद्रोहको लागि तयार छ। सबैभन्दा महत्त्वपूर्ण सन्देश भनेको अहिलेसम्म यो 15-17 वर्षदेखि, करिब करिब यो 17 वर्षदेखि चाहिँ मूल प्रवाहका राजनीतिक दलले जे चाहन्छन् त्यही हुन्छ होइन भन्ने खालको चाहिँ जुन एउटा स्टेरियोटाइप चाहिँ थट थियो, त्यो खालको सोच थियो, त्यो सोचबाट चाहिँ बाहिर निस्केको अवस्था हो। र यसबाट चाहिँ स्पष्ट के हुन्छ भन्दाखेरि नेपाल एउटा ठुलै विद्रोहको परिस्थितिमा चाहिँ प्रवेश गर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
यो हिजोको मङ्सिर 7को प्रदर्शन अथवा उपस्थितिले त्यो सङ्केत गर्छ?
एक्ज्याक्टली हिजोको चाहिँ उपस्थितिले चाहिँ के चाहिँ इङ्गित गर्छ भन्दाखेरि नेपाली नागरिक राज्य सत्ता, राजनीतिक नेतृत्व र राजनीतिक दलप्रति चाहिँ ठुलो घृणा र चाहिँ तपाईँको चाहिँ उनीहरू वितृष्णा, त्यो चाहिँ स्पष्ट त्यसले चाहिँ सङ्केत गर्छ।
वितृष्णा,
होइन भने एउटा व्यक्तिले अभियानको चाहिँ थालनी गर्दै गर्दाखेरिमा चाहिँ हिजो जसलाई चाहिँ हामीले निरङ्कुश चाहिँ राजा भनेर भन्यौँ, निरङ्कुश राजाले भन्दा पनि चाहिँ बेसी चाहिँ एउटा चाहिँ दमनको स्थितिमा चाहिँ पुग्यो।
जस्तो मिडियाहरूलाई प्रेस काउन्सिलले पत्र काट्ने,
तपाईँको पत्र काट्ने सेन्सर भनौँ न, मिडिया सेन्सरमा गयो पहिलो कुरा। अब हेर्नुहोस् है, मिडिया सेन्सरमा गयो। दोस्रो चाहिँ चक्रपथभन्दा चाहिँ भित्र प्रवेश गर्न दिएन, त्यो पनि चाहिँ
हिजो राजाले त रत्न पार्कमा आन्दोलन गर्न खुल्ला दिएका थिए नि,
होइन। हिजो राजाको पालामा रत्न पार्कमा सात दलले आन्दोलन गरेकै हुन् नि। 62-63को चाहिँ जुन पछिल्लो जनआन्दोलन हो त्यसमा चाहिँ रिङ रोड बाहिर चाहिँ खुला रूपमा चाहिँ मोबिलिटी गर्न दिएको थियो। तर आज हेर्दै गर्दाखेरिमा चाहिँ तिनकुनेमा अथवा चाहिँ रत्न रिङ रोडभन्दा बाहिर पनि चाहिँ मान्छेहरूलाई चाहिँ आन्दोलन गर्न चाहिँ दिइरहेको अवस्था चाहिँ छैन।
अहिले त आन्दोलनमा आएका मान्छेहरूलाई धरपकड गरिरहेछ ठाउँ ठाउँ।
यसले के देखाउँछ भन्दाखेरि चाहिँ संविधान रहन्छ रहँदैन भन्ने कुराहरू हामीले लोकतान्त्रिक संविधान भन्छौँ नि, लोकतन्त्रको चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रतालाई नै कुण्ठित गरेर तब के संविधानको चाहिँ कुरा गर्नुहुन्छ भने त्यसले गर्दाखेरि चाहिँ सरकार किन यति धेरै अत्तालियो भन्ने कुरामा चाहिँ वास्तवमा हामीले चाहिँ नबुझेको कुरा हो कि त्यो अत्तालिनु पर्ने नै थिएन।
हजुर, के लाग्छ यहाँलाई सरकार यति धेरै अत्तालिनु, जस्तो मिडियामाथि निरङ्कुश शैलीको चाहिँ सरकारले जुन व्यवहार गरिराखेको छ, नम्बर एक, हिजो 65-63को आन्दोलनमा जसरी नेताहरू घरमा नजरबन्द गरिएका थिए, राजाको निरङ्कुश शासन भनेर यिनीहरूले इङ्गित गरे, तर आज दुर्गा प्रसाईलाई अघोषित रूपमा घरमै नजरबन्द गरियो।
मलाई लाग्छ
सरकार लोकतान्त्रिक भन्ने, संविधान लोकतान्त्रिक भन्ने, व्यवस्था लोकतान्त्रिक गणतन्त्र भन्ने, तर एउटा लोकतन्त्रको लागि आमसभा गर्ने, भाषण गर्ने व्यक्तिलाई चाहिँ घरमै नजरबन्द गर्न खोज्नुले चाहिँ यो सरकारप्रति गम्भीर प्रश्न उठ्छ कि यसलाई के भनेर सम्बोधन गर्ने?
होइन, लोकतन्त्रको जुन आवरण हो नि, लोकतन्त्रको चाहिँ जुन एउटा पोस्चर हो नि, त्यो पोस्चर चाहिँ तपाईँको चाहिँ च्यातिएको अवस्था हो कि।
हजुर,
त्यसले गर्दाखेरि मैले बार बार यहाँलाई चाहिँ के निवेदन गर्थेँ भन्दा यो देशमा चाहिँ लोकतन्त्र छैन भनेर म भन्थेँ नि, यही हो लोकतन्त्र छैन भन्ने कुराको जबरजस्त र उदाहरण भनेको यसैलाई नै बुझ्नुपर्ने हुन्छ। र अनि अर्को महत्त्वपूर्ण चाहिँ कुरा के हो भनेर भन्दाखेरि यो अहिलेको राजनीतिक नेतृत्व अथवा अहिलेको सरकार, अहिलेको प्रतिपक्ष सबैको चाहिँ एउटा चाहिँ क्याप्टिभ माइन्ड अथवा उनीहरूको दिमागमा के छ भन्दाखेरि नेपालमा कुनै पनि चाहिँ आन्दोलन गर्न पर्यो भने कुनै पनि चाहिँ शक्तिको चाहिँ सहयोग चाहिन्छ। त्यो एउटा चाहिँ मनुष्य विदेशी शक्ति, यस विदेशी शक्तिको सहयोग नभइकन चाहिँ नेपालमा आन्दोलन भनेको चाहिँ सम्भवै छैन भन्ने खालको चाहिँ एउटा न्यारेटिभ्स उनीहरूको बिचमा छ, एउटा चाहिँ तपाईँको मनस्थिति उनीहरूको बिचमा छ।
त्यो शक्ति भनेको विदेशी
यो दुर्गालाई पनि कुनै विदेशीले सहयोग गरेको छ भन्ने कुरा उहाँहरूलाई आशंका लाग्यो, नेताहरूलाई, सरकारलाई आशंका लाग्यो।
नेताहरूलाई
आशंका लागिसकेपछि चाहिँ असाध्यै चाहिँ हताश मनस्थितिमा चाहिँ सरकारले चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ क्रियाकलाप गरेको छ, विशेष गरेर भन्नुपर्दाखेरि चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नै चाहिँ जुन कुण्ठित गर्ने काम गरिरहेको छ, यो वास्तवमा चाहिँ त्यो एउटा फियर फ्याक्टर हो। अर्थात् चाहिँ त्यो विदेशीहरूले पक्कै पनि पुसअप गरिरहेको छ भन्ने खालको चाहिँ उनीहरूको बुझाइ हो। तर एउटा कुरा चाहिँ आज म दाबीका साथ भन्छु, नेपालमा पहिलो पटक आम नागरिक स्वतःस्फूर्त रूपमा आएको दुर्गा प्रसाईकोमा हो। यसभन्दा अगाडिको पनि थिएन, 7 सालकोमा पनि थिएन, 46 सालकोमा पनि थिएन, 62-63कोमा पनि थिएन। यो पहिलोचोटि हो इतिहासमा। त्यसले गर्दाखेरि आम नेपाली नागरिकले यो देशको कस्तो व्यवस्था बनाउने भन्ने कुराको चाहिँ निर्णय गर्छु भनेर चाहिँ आउँदै गरेकालाई चाहिँ तपाईँ चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नै चाहिँ तपाईँले प्रतिबन्ध लगाउनुहुन्छ भने मान्नुहोस् यो देश दुईवटा दिशातिर जाँदैछ। के भने यो यही आन्दोलन चाहिँ, यही अभियान चाहिँ एउटा चाहिँ जनआन्दोलन जनविद्रोहमा परिणत भएर तपाईँको एक खालको चाहिँ नेपालको चाहिँ आफ्नो मौलिक व्यवस्थातिर चाहिँ जान्छ, अथवा चाहिँ यो आन्दोलनलाई यदि कसैले ट्र्याप गर्यो भने चाहिँ यो देशमा गृहयुद्धमा पनि प्रवेश गर्न सक्छ। त्यसले गर्दाखेरि दुईटै सम्भावनाको एउटा चाहिँ क्रस रोड भनेर भन्छ कि हामी दोसाँधमा चाहिँ आज उभिएको अवस्था हो। किन पनि भनेर भन्नुहुन्छ भन्दा यो नेतृत्व त कसैको टेकोमा छ र स्पष्टै भन्दाखेरिमा पनि आजको चाहिँ हाम्रो चाहिँ जुन राज्य सत्ता हो त्यो राज्य सत्ता भनेको सुपर पावरको चाहिँ आडमा चाहिँ धानिएको छ र यो नेतृत्व चाहिँ त्यसैमा धानिएको छ र त्यो सुपर पावरलाई पनि यो नेतृत्वबाट चाहिँ आफ्ना स्वार्थहरू सिद्ध हुन्न भन्ने लाग्यो भने त्यो अवस्थामा पक्कै पनि त्यो सुपर पावरले फेरि अर्को पात्र पनि त चुज गर्न सक्छ होला हो। त्यो एउटा डर चाहिँ यो नेतृत्वमा हो। र त्यसपछि गएर अब हामीले चाहिँ विगत एक वर्षलाई थोरै समीक्षा गऱ्यौँ भने यो किन भइरहेको छ अझ सहज रूपमा बुझ्न सकिन्छ। एक वर्ष अगाडि निर्वाचन भयो, मत परिणाम आयो, आइसकेपछि तपाईँको धेरै ठुलो चाहिँ सरकार बनाउने बेलामा चाहिँ माथापच्ची चल्यो र 32 सिटलाई चाहिँ सरकारको नेतृत्व दिइयो र सरकारको नेतृत्व दिने फेरि दुईवटा चाहिँ 80-90 सिट भएका दुईवटा ठुला पार्टीले, पहिला त 80 सिट एमाले नै चाहिँ प्रधानमन्त्री बनायो, पछि 90 सिटले चाहिँ होइन उताबाट चाहिँ हटाइदिए हामी समर्थन गर्छौँ भनेर यतातिर गयो। र त्यो 32 सिट बनाउँदादेखि नै एक खालको डिजाइन थियो हेर्नुहोस्, किनभने देशमा कमजोर सङ्ख्याको चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने थियो
आजको यो स्थिति ल्याउनका लागि
स्थिति ल्याउनको लागि। बलियो हुन्थ्यो भने यो स्थिति आउँदैन थियो हेर्नुहोस्, चाहे त्यो काङ्ग्रेसले नेतृत्व गरेको होस् चाहे त्यो कम्युनिस्टले नेतृत्व गरेको होस्, जुन जनताको म्यान्डेट हो त्यो म्यान्डेट अनुसारको चाहिँ यदि सरकारको नेतृत्व भइदिएको भएदेखि यो स्थिति आउँदैन थियो। त्यसमा 32 सिटलाई प्रधानमन्त्री बनाउँदै गर्दाखेरिमा यो स्थितिको परिकल्पना त्यति बेला नै गरिएको थियो र त्यो परिकल्पनाको तपाईँले फलस्वरूप चाहिँ अब यहाँसम्म चाहिँ आइसकेको स्थिति हो। र यसमा आजसम्म चाहिँ के देखिन्छ, अब आजबाट चाहिँ परिस्थिति फरक हुन सक्ला, हिजोसम्म के देखिन्थ्यो भनेर भन्दाखेरि यो आम नेपाली नागरिकको चाहिँ आफ्नो आन्दोलन थियो। अब भोलि यो त यसको भूराजनीतिक महत्त्व त धेरै ठुलो छ। भोलि कुन कुन शक्ति राष्ट्रहरूले चाहिँ यो आन्दोलनलाई ट्र्याप गरिदिने हुन् त्यो भन्न सकिने स्थिति छैन।
जसरी 52 सालमा माओवादीले जनयुद्ध गर्दाखेरि एक खालले भन्यो भने नेपालभित्रकै विद्रोहको रूपमा चिनिएको थियो, पछि त्यो माओवादी जनयुद्ध कहाँ गएर कसरी पालित पोषित भयो, यो आन्दोलन पनि त्यही दिशातर्फ जान्छ भन्न खोज्नुभयो?
मलाई जहिले पनि नेपालमा आन्दोलन सुरु हुँदाखेरि चाहिँ वास्तवमा चाहिँ त्यो नेपाली नागरिकले नेपाली नागरिकको चाहिँ मुक्तिको लागि आन्दोलन गरिरहेको हुन्छ।
हजुर,
तर त्यो आन्दोलनले एउटा आकार ग्रहण गरिसकेपछि त्यसलाई ट्र्याप गरेको चाहिँ इतिहास 2007 सालदेखि लिएर आजसम्मको चाहिँ हरेक आन्दोलनमा देखिन्छ। त्यसले गर्दाखेरि यो आन्दोलन हिजोसम्म चाहिँ नेपाली नागरिकले गरेका थिए। अब यो नेपाली नागरिकको आन्दोलनलाई कन्टिन्यू जान्छ अथवा चाहिँ यो नागरिक आन्दोलनलाई फेरि विदेशीले ट्र्याप गरिदिनु, यो चाहिँ हेर्न बाँकी छ। तर आजका मितिबाट के हुन्छ थाहा छैन। हिजोको मितिसम्म चाहिँ जुन सङ्ख्यामा दुर्गा प्रसाईले आह्वान गरेको जुन अभियान हो त्यो अभियानमा मान्छे उपस्थित हुँदै गर्दाखेरिमा त्यसले त स्पष्ट सङ्केत दिएको छ कि चाहिँ नेपालको कुनै तयार छन्।
नेपाली जनता जनविद्रोहका लागि तयार भयो। अब यहाँले प्रारम्भिक रुझानको, आन्दोलनको प्रारम्भिक रुझानको जसरी व्याख्या गर्नुभयो नि, यो 62-63 को आन्दोलन भइसकेपछि जसरी हामीले परिवर्तन ल्यायो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको, मसिना मसिना स्वरमा यसको विरुद्धमा आवाजहरू उठ्न थाले सुरुवातदेखि नै। त्यो बढ्दै बढ्दै गए, विभिन्न रूपमा आन्दोलन भए, चाहे नेपालका लागि नेपालीले गरेको होस्, चाहे केशरबहादुर विष्टले गरेको होस्, चाहे अरूहरूले गरेका होस्, ती आन्दोलन यो हाइपमा पुग्न सकेका थिएनन्। आन्दोलन उठ्थे, दुई चार दिन चल्थे, सकिन्थे, मान्छेको उपस्थिति पनि यो विधि भएको थिएन। दुर्गा प्रसाईं जब यो आन्दोलनको केन्द्रबिन्दुमा देखिए, उनले सुरुवातमा बैङ्क तथा वित्तीय संस्थाहरूले गरेको दादागिरी र उनीहरूको पीडाको विषयमा चाहिँ आन्दोलन गरेका थिए। तर जब राज संस्था र हिन्दू राष्ट्र थपे र दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन हुन थाल्यो, यो आन्दोलनले स्वाट्टै हाइप लिन पुग्यो। यसको कारण के हो? दुर्गा प्रसाईं त एउटा व्यवसायी हुन् नि त। दुर्गा प्रसाईं कुनै पार्टीको एउटा ठुलै नेता पनि होइनन्, राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान बनाइसकेका व्यक्ति पनि थिएनन्। उनको नेतृत्वको आन्दोलन यो हाइटमा पुग्नु र हाइप लिनुको कारण चाहिँ के हो?
पहिलो कुरा के थियो भन्दाखेरि यो आन्दोलन यसभन्दा अगाडिका ती खुद्रा आन्दोलनहरूको एउटा मात्रै चाहिँ एजेन्डा हुन्थ्यो, चाहिँ संवैधानिक राज संस्था, हिन्दू धर्म त्यो भनेर भन्थे। त्यसतर्फ चाहिँ खासमा पिपुललाई चाहिँ त्यति धेरै रुचि थिएन।
हजुर
किन भन्दाखेरि चाहिँ पिपुल त दैनन्दिन आफ्नो आर्थिक समस्याहरूबाट चाहिँ गुज्रिरहेको थियो नि त।
हजुर,
अनि दुर्गा प्रसाईले के गर्यो भन्दाखेरि चाहिँ नागरिकका चाहिँ मूल मुद्दालाई चाहिँ पक्रे। नागरिकको मूल मुद्दा है त्यो ब्याङ्क वित्तीय संस्था होइन, त्यसपछि गएर चाहिँ यो चाहिँ जुन क्रोनी क्यापिटलिजमको चाहिँ तपाईँको अवस्था हो नि नेपालको, त्यो अवस्थाले चाहिँ जुन नागरिकहरूलाई चाहिँ एउटा भनौँ न आत्महत्या गर्ने, त्यसपछि गएर तपाईँको चाहिँ मध्यमवर्गीय चाहिँ तल्लो वर्गमा, तल्लो वर्गीय चाहिँ तपाईँको गरिबी हुने चाहिँ स्थितिमा चाहिँ जुन पुर्यायो नि, त्यो पुर्याउनुको एउटा महत्त्वपूर्ण कारक भनेको चाहिँ यी वित्तीय संस्थाहरू पनि हुन्। र त्यसबाट चाहिँ निकै नागरिकहरू प्रताडित भएका थिए, लाखौँ नागरिक त्यसबाट चाहिँ प्रताडित भएका थिए। र त्यो मुद्दालाई चाहिँ पहिलो चाहिँ दुर्गा प्रसाईले पक्रियो। त्यो चाहिँ के हो भन्दाखेरि भुइँ मान्छेको बोली बोल्या हो। दुर्गा प्रसाईले भुइँ मान्छेको बोली बोल्यो। यसभन्दा अगाडि भएका अभियानहरूले चाहिँ भुइँ मान्छेको चाहिँ जुन बोली हो त्यो बोलीलाई लिएर आउन सकेको थिएन। पहिलो कारण भनेको चाहिँ दुर्गा प्रसाईको अभियानले हाइट लिनुमा चाहिँ भुइँ मान्छेको चाहिँ बोली बोल्नु। र आज म यहाँ बोलिरहेको छु, मेरो भाषा चाहिँ त्यो भुइँ मान्छेले बुझ्दैन, तर दुर्गा प्रसाईको भाषा बुझ्छ। फरक यति हो। बोल्न त ती भाषालाई मैले चाहिँ एउटा प्राज्ञिक हिसाबले होस्, अलिकति चाहिँ बौद्धिक हिसाबले त्यसलाई मैले लिएर आइरहेको हुन्छ, तर भुइँ मान्छेले त्यो कुरालाई बुझ्दैन। तर दुर्गा प्रसाईको भाषा भुइँ मान्छेले बुझ्ने हिसाबले चाहिँ बोले। त्यो कारणले गर्दाखेरि चाहिँ उनले पहिलो चाहिँ त्यो मुद्दा पक्रे। त्यो मुद्दागत आन्दोलन हो, मुद्दागत चाहिँ तपाईँको अभियान हो। त्यसले गर्दाखेरि पहिलो मुद्दा त्यो भयो। दोस्रो मुद्दा भनेको उमेशजी, बडो इतिहासमा, नेपालको इतिहासमा सबैले चाहिँ कोठाभित्र चाहिँ सिरक थुनेर चाहिँ यी नेता भ्रष्टाचारी भनेर चाहिँ भन्थे, कोठाभित्र सिरक ओढेर।
सिरक ओढेर।
तर बाहिर गएर चाहिँ कसैले पनि भन्ने हिम्मत गरेको थिएन। त्यो कुरालाई पनि दुर्गा प्रसाईले बाहिर लिएर आइदिए कि ठुला नेता नै भ्रष्टाचारी हुन् है, अरू सानातिनाको त कुरै नगरौँ। भ्रष्टाचारको मुद्दालाई आम नागरिकले बुझ्ने भाषामा त्यो पनि बोलिदिए।
दोस्रो चाहिँ भ्रष्टाचार विरुद्धको चाहिँ नीतिगत तपाईँको चाहिँ मुद्दागत विषयहरू चाहिँ उनले उठान गरे भने तेस्रो सबैभन्दा महत्त्वपूर्ण त अझै पनि त्यति धेरै चर्चा र परिचर्चा होइन, उनले ग्लोबल डिप स्टेट र नेपालको डिप स्टेटलाई चाहिँ उनले उजागर गरेका छन्। संसारमा कुनै पनि देशमा दुईटा सरकार हुन्छ कि दुईटा राज्य हुन्छ, एउटा यो देखिने राज्य भयो, अर्को त्यहाँभित्रको चाहिँ अर्को एउटा साम्राज्य चलाउने चाहिँ चाहे त्यो आर्थिक चाहिँ व्यवसायीले होस् अथवा चाहिँ तपाईँको चाहिँ कुनै माफियाले होस्, त्यो अर्को साम्राज्य हुन्छ कि त्यो साम्राज्यलाई चाहिँ दुर्गा प्रसाईले चाहिँ उजागर गरेको।
माफियाले होस्।
यी तीनवटा मुद्दाको कारणले गर्दाखेरि चाहिँ दुर्गा प्रसाईको जुन अभियान हो त्यो अभियानले चाहिँ यो अवस्थामा चाहिँ पुगेको हो भनेर चाहिँ हामी सहजै अनुमान गर्न सक्छौँ। र त्यति मात्रै होइन, यो व्यवस्थाले डेलिभरी त गरेको छैन, यसले त नागरिकलाई झन् चाहिँ प्रताडन दिएको छ, यो त व्यवस्थाभन्दा पनि अझ अव्यवस्थातिर गयो। त्यसकारण यसलाई परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन गर्नको लागि कस्तो खालको भोलि हुने भन्ने कुरामा चाहिँ दुर्गा प्रसाईं त अझै क्लियर छैन नि। त्यहाँनिर के हो त भन्दाखेरि आम पिपुलहरू आएर के गरेको छ भन्दाखेरि नारा आफैले लगाएको छ, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू राष्ट्र, होइन, सनातन।
यही कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर उठाएको, जो राष्ट्रिय प्रजातन्त्र पार्टी त 46को परिवर्तनपछि स्थापित भएको, अझ पूर्व पञ्चहरूले त लामो समय 30 वर्षसम्म राजासँग नजिक भएर पञ्चायतभरि रजगज गरेकाहरूले स्थापित गरेको पार्टी, उनीहरूको एजेन्डा भनेकै संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारेज छ। त्यहाँ त्यो पार्टीले यति लामो इतिहास बनाएको छ, तर उसले उठाएको आन्दोलनले पनि मुभमेन्ट क्रिएट गर्न चाहिँ सकेका थिएन कि किन त?
होइन, आम नागरिकले के बुझे भनेर भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनीतिका लागि मात्र त्यो मुद्दा उठाएको भन्ने कुरा बुझे,
ए आफ्नो लागि, जनताको लागि होइन, पार्टीले आफ्नो नेतृत्व जोगाउनका लागि।
आफ्नो राजनीति जनताको लागि होइन। पार्टीले नेतृत्व र चाहिँ आफूले राजनीति गरिरहन र चाहिँ मन्त्री खानको लागि, सांसद खानको लागि चाहिँ यिनले राजनीति गरेको हो भन्ने कुरा आम नागरिकले बुझे। त्यस कारण चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आज पनि आन्दोलन उठायो भने त्यो आन्दोलन उठ्नेवाला छैन, किनभने त्यो एउटा चाहिँ आम विश्वास उसले गुमाइसकेको अवस्था हो। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि नेतृत्व
राजेन्द्र लिङ्गदेनले त एक खाले हाइप लिन खोजेका थिएन,
राजेन्द्र लिङ्गदेनसम्म यिनीसम्मले राज संस्थालाई देखाएर नेपाली नागरिकमा चाहिँ एउटा भोट बटुलेर चाहिँ आफ्नो राजनीतिक सुझबुझ मात्रै लिएर आएका हुन्। उनको त यदि त्यस्तो एजेन्डा हो भने चाहिँ त गएर चाहिँ पुष्पकमल दाहाल प्रचण्डको चाहिँ उप प्रधानमन्त्री तथा के मन्त्री भएका होइन। त्यसो भए त त्यो राजेन्द्र लिङ्गदेनहरूको त्यो आम नागरिकले देखिसक्यो कि
तर तपाईँले जसरी राजेन्द्र लिङ्गदेन पुष्पकमल दाहाल प्रचण्डको उपप्रधान एवं ऊर्जा मन्त्री बने भन्ने कुरालाई जोड दिनुभयो नि, दुर्गा प्रसाईको विगत हेरौँ न, माओवादी जनयुद्धमा उनी संलग्न भएर आर्मीको हिरासतमा बसेको त उनी आफै बोलिराखेका छ।
हो।
त्यसपछि उनले झापाको बिर्ता मोडमा बिएनसी अस्पताल सुरुवात गरिसकेपछि उनले त्यो अस्पतालको एफिलिएसनका लागि जुन सङ्घर्ष गरे त्यो दौरान माफिया भनी मागे, डन भनी मागे, तस्कर भनी मागे, माओवादीमा उनले त्यो उपनाम पाएकै हुन्। त्यसपछि प्रचण्ड र केपी ओलीले मिलाउनलाई मार्सी भात खुवाइसकेपछि त्यो तस्बिर सार्वजनिक भयो, मार्सीका नामले चिनिए। त्यसपछि नेकपा एमालेमा रहे उनी, नेकपा टुक्रिँदा नेकपा बनाउन पनि उनी सफल भए। टुक्रेपछि केपी ओलीको विश्वासपात्र भएर चितवनको महाधिवेशन नारायणी किनारमा नेकपा एमालेको केन्द्रीय सदस्य पड्काउन पनि सफल भए। उनको विगत हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा त कैयौँ गुणा उनले शक्ति र स्रोतको दुरुपयोग गरेका छन्, कहिले प्रचण्ड मार्फत कहिले केपी ओली मार्फत। तर उनीमाथि हिजो माफिया र डनको आरोप लाउने नेपाली जनता आज त्यो भीमकाय नेतृत्व देखेर किन पछि लागिरहेछन्? यहाँ छ नि त अचम्मको कुरा।
होइन,
यहाँनिर के दुर्गा प्रसाईको एक्लो शक्तिले मात्रै काम गरेको छ अथवा विदेशी शक्तिको पनि दुर्गा प्रसाईलाई काहीँ कतै समर्थन छ?
होइन, एक्लो शक्तिले मात्रै काम गरेछ भन्ने कुरा यहाँ यसलाई चाहिँ अलिक प्रश्न मैले पार्नु भने त्यो दुर्गाजीले चाहिँ धेरै हदसम्म चाहिँ प्रश्न पारिरहेको अवस्था।
के हो त यसको स्रोत भनिदिनुहोस् त।
म दुर्गासँगको मैले चिन्दैन चिन्दैन, उनीसँग मेरो त्यस्तो रिलेसन पनि होइन।
तर यो प्रश्न त उठ्छ नि त,
तर यो प्रश्न चाहिँ उठ्यो, दुर्गाले नेतृत्व गरेको आन्दोलनमा चाहिँ किन भिड जुट्यो?
हो, जबकि उनलाई हिजो त्यो नामले चिनिन्थ्यो।
राप्रपाले उनलाई त्यो नामले चिनिन्थ्यो। तर अब यो के छ भन्दाखेरि उमेशजी, त्यो नाम चलाउने दुर्गालाई चाहिँ माफिया भन्ने, तस्कर भन्ने, अनि त्यसपछि गएर चाहिँ यो व्यावसायिक अपराधी भन्ने को त्यो कसले भनेको थियो? पहिला त्यो चाहिँ बुझ्नुपर्छ के भन्दाखेरि त्यो कसले भन्यो त भन्दाखेरि चाहिँ तपाईँको गोविन्द केसीको चाहिँ आन्दोलनमा चाहिँ जुन चाहिँ विदेशी घुसपैठ भयो त्यहाँ, गोविन्द केसीको आन्दोलनमा के त्यो घुसपैठियाहरूले जुन चाहिँ न्यारेटिभ्सहरू बिल्डअप गरे त्यही न्यारेटिभ्सलाई चाहिँ नेपालका सोकल्ड मेन स्ट्रिम चाहिँ मिडियाले चाहिँ त्यसलाई प्रसारण गरेर पिपुलले त्यसैबाट चाहिँ जनमत बनाएको थियो। तर आज आउँदै गर्दाखेरिमा चाहिँ वास्तवमा त्यो त गलत रहेछ भन्ने कुरा चाहिँ त इतिहासले प्रमाणित गर्यो नि त, त्यो त गलत रहेछ नि त। किनभने दुर्गा प्रसाईलाई सरकारले के भन्छ भन्दाखेरि हामी तिमीलाई चाहिँ एफिलिएसन दिन्छौँ, तिमीले मेडिकल कलेज चलाउनु पर्यो हजार हजार बेडको भनेर चाहिँ उसलाई चाहिँ सरकारले चाहिँ गर भनेर अगाडि बढ भन्छ। दुर्गा प्रसाईले चाहिँ मेडिकल कलेज पनि खडा गर्छ, लाखौँ करोडौँ अरबौँका चाहिँ इक्विपमेन्ट्सहरू पनि ल्याएर जडान गर्छ। पछि चाहिँ एउटा चाहिँ गोविन्द केसीले आन्दोलन गर्दैछ सरकार ब्याक हुन्छ भनेपछि त सरकारको बेइमानी त यति बेला उजागर भएर आयो नि त। त्यसपछि चाहिँ पिपुलले बुझे कि होइन दुर्गालाई त अन्याय भएको रहेछ, त्यत्रो चाहिँ लोन लिएको छ सारा ब्याङ्कहरूबाट र त्यसपछि गएर त्यो लोनहरू चाहिँ डुबाएर छोडिदियो, दुर्गाको व्यवसायले डुबाएर छोडिदियो भनेर चाहिँ आम पिपुलले फेरि त्यो रूपमा चाहिँ पर्सिभ गर्न थाले। र त्यसमा कहीँ न
हामी नेपाली जनता चाहिँ बडो टिठ लाग्दा बिचरा है, केही यति पाए खुसी भइहाल्ने, यति गलत पाए चाहिँ त्यसलाई पुरै निमिट्यान नपारेर भित्तामै पुर्याइहाल्ने।
एक्ज्याक्टली होइन, तपाईँको अहिलेसम्मको नेपालको राजनीति नै त्यसरी गइरहेको छ कि यहाँ कन्सपिरेसी कन्सपिरेसी भन्छ कि नेपालको राजनीतिमा जति कन्सपिरेसी, नेपालको मिडियामा जति कन्सपिरेसी, नेपालको तपाईँको व्यवसायमा जति कन्सपिरेसी र नेपालको चाहिँ कुन क्षेत्रमा कन्सपिरेसी छैन। त्यसले गर्दाखेरि नेपाल चाहिँ के हो भन्दाखेरि यथार्थ जुन रियालिटी भनेर भन्छौँ हामी, त्यो यथार्थभन्दा धेरै परबाट चाहिँ राजनीति भएको। ल अरू धेरै टाढा जानै पर्दैन कि यो नेतृत्वको चाहिँ किन क्षयीकरण भइरहेको छ भन्दाखेरि यिनीहरूले गरेका चाहिँ जुन एउटा चाहिँ हिजोका चाहिँ आर्थिक चाहिँ क्रियाकलाप र गतिविधिहरू हुन् नि, त्यो पिपुलमा आउँदै गर्दाखेरिमा चाहिँ त यिनप्रति चाहिँ यत्रो चाहिँ घृणा र दोष चाहिँ किन उत्पन्न भएको छ भन्दाखेरि रियालिटी चाहिँ आएन, न त्यो रियालिटी मिडियाले ल्याइदियो। मिडिया पनि के गर्यो भन्दाखेरि व्यवसायीकरणतिर गयो, जति पनि मिडिया हाउसहरू छन् ती सबै चाहिँ व्यवसायीकरणमा गए, जसले गर्दाखेरि चाहिँ रियल पिपुलको भाइसेसलाई चाहिँ लिएर नआउने र रियल सेन्समा पोलिटिक्स के भइरहेको छ भनेर पिपुललाई चाहिँ सम्प्रेषित नगर्दै गर्दाखेरिमा चाहिँ त पिपुलले गलत न्यारेटिभबाट चाहिँ गलत खालको चाहिँ एउटा चाहिँ पर्सेप्सन चाहिँ बनाएको कारणले गर्दाखेरि त्यो स्थिति आएको। जब चाहिँ तपाईँको सत्यता चाहिँ बिस्तारै बाहिर आउन थाले, पिपुलले बुझ्न थाले, त्यसपछि गएर तपाईँको चाहिँ दुर्गा प्रसाईले त वास्तवमा अन्याय नै पराएर रहेछ र फेरि यसले हाम्रो भाषा बोलिरहेको छ, बोलिरहेको छ भन्ने खालको पिपुलमा त्यो खालको चाहिँ स्थिति चाहिँ निर्माण भयो, जसको कारणले गर्दाखेरि चाहिँ हिजोका जति न्यारेटिभ स्थिति त्यो गलत थियो भन्ने कुरा आज सिद्ध पनि त भएको छ नि।
तर प्रचण्ड हुँदै केपी ओलीसम्म दुरुपयोग गरेर अब फेरि उनीहरूबाट केही नलाग्ने भएपछि राजा र हिन्दू राष्ट्रको मुद्दा बोकेको हो कि भनेर लागेको आरोप त सत्य सत्यको नजिक त देखिन्छ नि।
अब एउटा कुरा के हो भन्दाखेरि चाहिँ महत्त्वाकांक्षी मान्छेहरूमा चाहिँ त्यो हुन्छ, त्यसलाई अन्यथाको रूपमा पनि लिनु हुँदैन। र दुर्गा प्रसाईले केपी ओली र प्रचण्डसँग हुँदाखेरि प्राप्ति गरे नै के, उसले त आफै व्यवसाय गरेर भने जति पनि साम्राज्य खडा गरेको छ
तर ती शक्तिमा भएकाहरूलाई खेलाउन खोज्ने त देखियो नि दुर्गा प्रसाईको।
होइन। यस्तो शक्तिमा भएकालाई खेलाउनु खोज्नु पनि स्वाभाविक हो, त्योभन्दा बेसी चाहिँ त शक्तिमा भएकाले उनलाई खेलाए नि त, उसको सम्पत्ति खेलाए होइन, उसबाट चाहिँ चन्दा लिए, त्यो त यिनीहरूले सधैँभरि गरिरहेका छन्।
त्यसो भए नि ल ठिक छ, दुर्गा प्रसाईले व्यथितिका विरुद्ध बैङ्क तथा वित्तीय संस्थाले गरेको व्यथिति, सरकारले गरेको भ्रष्टाचारका विषयमा कुरा उठाएको स्वाभाविक थियो। राज संस्था र हिन्दू राष्ट्रको त्यान्द्रो चाहिँ किन समायो त?
एउटा चाहिँ दुर्गा प्रसाईलाई पनि लागेको हुन सक्ला के भन्दाखेरि चाहिँ नेपाल भनेको चाहिँ वैदिक सनातन राष्ट्र हो। यो वैदिक सनातन राष्ट्रको यदि रक्षक कोही हुन सक्छ भने चाहिँ त्यो एउटा चाहिँ राज संस्था नै हुन सक्छ भन्ने खालको चाहिँ उनको बुझाइ हुनसक्छ। र त्यति मात्र नभएर बार बार उनले पृथ्वीनारायण शाहको नाम लिँदै गर्दाखेरिमा चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेर पृथ्वीनारायण शाहले निर्माण गरेको राज्यमा उनकै वंशजबाट नै यसको सुरक्षा हुन्छ भन्ने खालको एक खालको प्रोसेस, थट प्रोसेस चाहिँ त्यहाँ हुनु, त्यो हुनु चाहिँ एउटा स्वाभाविक किन पनि हो भनेर भन्दाखेरि चाहिँ आम नागरिकले चाहिँ यो डेमोक्रेसीमा चाहिँ जुन आफ्ना प्रतिनिधिहरू पठाए नि, ती त राष्ट्रको चाहिँ सम्पत्तिलाई, राष्ट्रलाई चाहिँ सुरक्षाको लागि र राष्ट्रको चाहिँ हितका लागि काम गर भनेर आफ्नो प्रतिनिधि पठाएको हो नि त। र पठाएका प्रतिनिधिहरूले के गरे त भन्दाखेरि त्यो म्यान्डेटलाई दुरुपयोग गरेर आफ्नो स्वार्थमा चाहिँ राष्ट्रलाई दाउलाउन सक्ने स्थितिमा पुर्यायो भनेपछि चाहिँ दुर्गा प्रसाईमा पनि कहीँ न कतै चाहिँ ए होइन राष्ट्रै रहन्छ कि रहँदैन भन्ने खालको चाहिँ जुन स्थितिको निर्माण भएको छ, त्यो स्थितिको निर्माण हुनुमा त कहीँ न कतै चाहिँ यो राजनीतिक चाहिँ प्रणाली, व्यवस्था, दल, तिनका नेतृत्व नै हो कि भन्ने उनलाई लागेर सायद त्यो एउटा चाहिँ राष्ट्र संस्थाको चाहिँ पक्षमा चाहिँ उनको त्यो एउटा दृष्टिकोण पनि भएको हुनसक्छ। र बाँकी हिन्दू राष्ट्रको बारेमा त उमेशजी मैले तपाईँलाई धेरैचोटि भनिसकेँ, 82% चाहिँ हिन्दू नेपालमा, टोटल नेपालको जनसङ्ख्यामा 82% हिन्दूको जनसङ्ख्या छ र विश्वभरमा 1.25 अर्ब चाहिँ हिन्दूहरू छन्। तिनको एउटा आस्थाको चाहिँ केन्द्र पनि नहुने, 0.2% को इजरायली, 0.2% को यहुदीलाई इजरायल भन्ने देश चाहिने, त्यसलाई खडा गर्नुपर्ने 1947-48मा भनेपछि भइरहेको एउटा चाहिँ संसारको एकमात्र हिन्दू राष्ट्रलाई चाहिँ सेकुलरिजममा लिएर गइसकेपछि जुन खालको चाहिँ अव्यवस्था, भद्रगोल, जुन नागरिकहरूको बिचमा चाहिँ विभाजन होइन, त्यो भइसकेपछि त हिन्दू राष्ट्र भनेको त चाहिँ नेपालीहरूलाई चाहिँ एउटा जोड्ने सूत्रको रूपमा पनि हो कि। र एउटा के हो भन्दाखेरि 1.25 अर्ब हिन्दूहरूको एउटा आस्थाको केन्द्र पनि चाहिन्छ भन्ने कुरामा चाहिँ त दुर्गा प्रसाईं मात्र होइन, अधिकांश चाहिँ हिन्दूहरूमा चाहिँ त्यो खालको चाहिँ थट चाहिँ छ। कतिले खुलेर बोलेका हुन्छन्, कतिले खुलेर बोलेका हुँदैनन्। दुर्गा प्रसाईले त्यो कुरा खुलेर बोले। त्यो खुलेर बोल्दै गर्दाखेरिमा चाहिँ ऊ आफै पनि चाहिँ के हो भन्दाखेरि म दुर्गा माताको चाहिँ भक्त हुँ भनेर भन्छ, उन के भन्छन् होइन।
होइन, उनका बोली र व्यवहार हेर्दा सरकारले पनि अराजकको उहाँलाई चाहिँ उपमा दिइरहेछ। उहाँका टिप्पणी हेर्दा कहिले केपी ओलीको व्यक्तिगत कुरामा, कहिले महेश बस्नेतको व्यक्तिगत कुरामा, कहिलेकाहीँ अरू दलका नेताहरूको व्यक्तिगत कुरालाई उछालेर राजनीति गर्न खोजेको जस्तो अराजक टिप्पणी गरे जस्तो आज सुन्दा सुन्दा त उहाँले दलितका थर राखेर मेरो थर राख्दै हुन्छ। जुन बेला बाबुरामले मलाई बाबुराम कामी भन भनेर भन्दा सर्वाधिक आलोचित भएका थिए, त्यसै गरी मलाई दुर्गा विश्वकर्मा भन, दुर्गा कामी भन भनेर यस्ता खालका कुराहरू गर्ने, नेवार समुदायको जग्गा खोज्न लाग्यो सरकारले, तिम्रो लाल पूर्जा खोज्न लाग्यो भनेर उत्तेजित पार्ने यस्तो खालको अराजक शैलीले राजनीति हुन्छ? त्यो मान्छे नेता बन्न सक्छ?
होइन, विद्रोह भनेको कहाँ अराजक हुन्छ भने के कस्तो कुरा गर्नुहुन्छ? ऊ विद्रोही हो भनेर भनेको छ, आम विद्रोहको चाहिँ यो लहर हो भनेर भनेको छ, यो अभियान हो भनेर भनेको छ। अभियानमा त नेगेटिभिटी नै चाहिँ काम लाग्छ नि त। यो त यिनै राजनैतिक दलले सिकाएको हो नि त।
दुर्गा प्रसाईलाई अराजक भनेर राज्यले भनिरहेछ नि त, अराजक होइनन्।
होइन, दुर्गा प्रसाईं अराजक होलान् होइनन् भन्ने कुरा म त्यो बारेमा म त जानकार होइन। तर एउटा रियालिटी के हो भने दुर्गा प्रसाईले आज जे गरिरहेका छन् यिनै राजनीतिक दलले सिकाएको कुरा गरिरहेका छन्। 2046 सालमा हामी त त्यो आन्दोलनमा सहभागी भएको हो।
हजुर,
2046 सालमा पम्फा देवी चाहिँ मुर्दाबाद र त्यसपछि गएर स्विस ब्याङ्कमा यति अर्ब र खर्बको कुरा गर्थे। यिनै नेताले सिकाएर हामीले त्यो कुरा जनता सडकमा नारा लाउँथ्यौँ। त्यसपछि गएर पम्फादेवीको बारेमा चाहिँ यत्रो 30-35 वर्षमा के जाँच गरेर के लिएर आए, आखिरमा त्यो त झुटको खेती गरिएको रहेछ नि त त्यति बेला। भनेपछि दुर्गा प्रसाईले त यिनले गरेको चाहिँ कुकृत्यलाई चाहिँ बाहिर लिएर आइदिँदै गर्दाखेरि त्यो अराजक हुन्छ भने त्यो त अराजक हुँदै होइन। रियालिटीलाई बाहिर लिएर आउँदाखेरि यिनलाई ए बाबा तपाईँको चाहिँ 17,000 मान्छे मारेर आएकाले चाहिँ एउटा दुर्गा प्रसाईलाई अराजक भन्ने त्यो हैसियत राख्छ, त्यो नैतिक हैसियत हुन्छ? यस्ता कुराहरू नगर्नुहोस्। त्यसकारण चाहिँ हेर्नुहोस्, रियालिटी के हो भन्दाखेरि चाहिँ नेपालमा कुनै पनि चेन्ज लिएर आउनु पऱ्यो नि तपाईँको चाहिँ त्यहाँनिर संविधानले पनि काम गर्दैन, त्यहाँनिर केहीले पनि काम गर्दैन। त्यहाँनिर पिपुलको चाहिँ भोइस सबैभन्दा महत्त्वपूर्ण कुरा र आज राज्यले चाहिँ के अराजकता गरेको छ भन्दाखेरि पिपुलको भोइसलाई चाहिँ तपाईँको ब्यान गरिरहेको छ।
दुर्गा प्रसाईलाई घरमै नजरबन्द गरेको छ
चाहे त्यो टिकटकको नाममा होस्, चाहे त्यो तपाईँको चाहिँ यो एउटा निषेधित क्षेत्रको नाममा होस्, यो वाक तथा अभिव्यक्ति स्वतन्त्रता, नागरिकको वाक तथा अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्ने सरकार अराजक कि चाहिँ एउटा चाहिँ म विद्रोह गर्छु भनेर चाहिँ विद्रोह गर्ने विद्रोही अराजक हुन्छ भने के?
युट्युब।
बोली भने त कसले जसको हैसियत जस्तो छ उसले त्यस्तै बोल्छ। ओलीजी र चाहिँ प्रचण्डजीको जुहारी हेर्दै गर्दाखेरिमा के योभन्दा चाहिँ सभ्य खालको थियो, यस्तो अराजक होइन। त्यसले गर्दाखेरि अराजकताको डेफिनेसन चाहिँ राज्यले गर्नु पर्दैन, यो अराजक पनि पर्दैन। किनभने नेपालको होल राजनीति भने नि नेगेटिभिटीमा हुन्छ। होल पिपुललाई चाहिँ तपाईँको उमाल्ने उचाल्ने भनेको नेगेटिभिटीले हो। दुर्गाले त्यही नेगेटिभिटी गरेको छ, त्यो अराजक होइन।
अब नि जस्तो दुर्गा प्रसाईले गरेको आन्दोलनको पटाक्षेप हेर्ने हो भने हुन त सरकारले यो बारेमा अभिव्यक्ति दिएको सुनिँदैन। हिजो शाही शासनको झल्को आउने गरी जसरी नेताहरू घरमै नजरबन्द थिए, गिरिजा प्रसाद कोइरालादेखि माधव नेपालहरू घरमै नजरबन्द भएको त हामी आज पनि झलझली सम्झिन्छौँ 62-63को बेला। त्यति बेला राजा ज्ञानेन्द्रलाई यिनीहरूले निरङ्कुश भने, अलोकतान्त्रिक भने, के के भने, आखिर राज संस्थालाई नै विदाई गर्न तत्पर भए गरे। त्यसको परिणाम आज हामीले भोगिराखेका छौँ। आज त्यही बाटोबाट आएका, त्यही तरिकाबाट आएका व्यक्तिहरूले नेतृत्व सम्हालिरहँदा दुर्गा प्रसादलाई घरमै नजरबन्द गरेका छन्। तिनकुनेमा प्रदर्शन गर्ने भनेर आएका कार्यकर्तालाई ठाउँको ठाउँ पक्राउ गरेका छन्, यहाँले भने जस्तो टिकटक बन्द गरेका छन्, युट्युबलाई धावा बोलेका छन्, सञ्चार गृहहरूमाथि वक्र दृष्टि लगाइरहेछन्। यो चाहिँ किन हुन्छ? एउटा लोकतान्त्रिक कुरा, लोकतान्त्रिक प्रणालीको कुरा गर्ने, लोकतन्त्रका मसिया हुँ भन्नेहरूले चाहिँ ठ्याक्कै यो अलोकतान्त्रिक काम चाहिँ किन गरिरहेछन्?
यिनीहरू लोकतन्त्रका मसिया पनि होइनन्, जनसेवक पनि होइनन्, राष्ट्रसेवक पनि होइनन्। यिनीहरू मात्रै सत्ताका चाहिँ लालची हुन्। सत्ताका लालचीले गर्ने यही नै हो, यसमा कुनै दुविधै छैन।
यो दुर्गा प्रसादलाई घरमा थुनेर आन्दोलन रोकिन्छ भन्ने के जनता, तपाईँले भनेको जनविद्रोह, दुर्गा प्रसादलाई घरमा थुनेर प्रदर्शनमा आएकालाई पक्राउ गरेर ठाउँ ठाउँलाई निषेधित क्षेत्र बनाएर अब हत्केलाले सूर्यलाई छेक्न सकिन्छ या सकिँदैन?
अब बाँकी र अब म उमेशजी, यसलाई अझ म सजिलो ढङ्गबाट बुझाउँ, आम पिपुलले बुझ्ने हिसाबले। दुर्गा प्रसाईलाई नेता कसले बनायो? यो विगत एक महिनाको चाहिँ श्रृङ्खला हेर्नुहोस् त।
केपी र प्रचण्डले जस्तो देखिन्छ हेर्दा
सरकार, केपी ओली, प्रतिपक्षले, सरकार र प्रतिपक्षले दुर्गाजीलाई नेता बनाएको छ।
र सरकार र प्रतिपक्ष, नेपाली जनताले होइन।
नेपाली जनताले देखिँदैन। नेपाली जनता त स्वतःस्फूर्त रूपमा एउटा अभियानकर्ता चाहिएको थियो, त्यसको पछाडि लागिदियो हो।
हजुर
नेता कसले बनाइरहेको छ? श्रृङ्खलाबद्ध रूपमा हेर्नुहोस्, ओलीजीले युवा सङ्घ प्रयोग गरेर नेता बनाउनु भएको छ।
हजुर,
सरकारले यो यस्ता खालका यी जुन चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रता चाहिँ हनन गरेर अर्को नेता बनाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो किन भइरहेको छ भनेर भन्दाखेरि चाहिँ कहीँ कतै चाहिँ एउटा आशंका गर्ने ठाउँ चाहिँ पक्कै पनि दिएको छ कि हामीबाट चाहिँ यो व्यवस्था चाहिँ पार लाग्न सकेन। त्यस कारण चाहिँ दुर्गा प्रसाईलाई चाहिँ एउटा हिरो बनाएर, किनभने नजरबन्दमा राख्ने बित्तिकै के भयो भन्दाखेरि दुर्गा प्रसाईं चाहिँ उनीहरूको हैसियतमा आयो। हामी जुन टप लिडरसिप भनेर भन्छौँ नि, त्यो टप लिडरसिपको हैसियतमा उनलाई लिएर आए। भनेपछि दुर्गा प्रसाईलाई चाहिँ अझ स्थापित गरेर तपाईँको यो मुभमेन्टलाई चाहिँ अझ चाहिँ तपाईँको चाहिँ मलजल गरेर सायद उहाँहरू चाहिँ कुनै एउटा नेगोसिएसनमा जाने हो कि
भने दुर्गा प्रसादलाई मोहरा बनाएर सेफ ल्यान्डिङ खोजिरहेछन्
मोहरा बनाएर उनले उठाएको जुन एजेन्डा हो त्यो एजेन्डामा चाहिँ सेफ ल्यान्डिङको बाटो खोजिरहेको हो कि, त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। किनभने राजनीतिका यति धेरै अवयव र आयामहरू हुन्छन्,
भने राजनीतिमा त जे गरिन्छ त्यो बोलिँदैन, जे बोलिन्छ त्यो गरिँदैन।
बोलिँदैन, गरिँदैन। त्यसले गर्दाखेरि धेरै चाहिँ आयाम र अवयवहरू हुन सक्छन् र दुर्गा प्रसाईजीलाई जसरी एकाएक नेता चाहिँ सरकार र चाहिँ तपाईँको प्रतिपक्षले बनाइरहेको छ, त्यो बनाउँदै गर्दाखेरि कहीँनिर चाहिँ आशंका गर्ने ठाउँ छ कि कहीँ कतै चाहिँ यो प्रतिपक्ष र चाहिँ सरकारको प्रायोजनमै भएको चाहिँ यो त होइन भनेर पनि बुझ्नुपर्ने हुन्छ। तर त्यहाँसम्म नपुगिहालौँ, किनभने यदि त्यस्तो हो भने पनि त्यो अब ग्रिपबाट बाहिर गइसक्यो। अब दुर्गा प्रसाईं गएर सरकारसँग अथवा प्रतिपक्षसँग सामूहिक रूपमा बसेर चाहिँ कुनै चाहिँ एग्रिमेन्ट गर्छन् भने पिपुल चाहिँ ब्याक हुने अवस्थामा छैनन्। त्यस कारण दुर्गा प्रसाईं च्यापिसके, आम नागरिकको चाहिँ ग्रिपमा परिसके। त्यो भएको कारणले गर्दाखेरि दुर्गा प्रसाईलाई अझ हिरो बनाएर चाहिँ सायद अरू कुनै चाहिँ रणनीति अथवा कुनै प्लान ए बी सी हुन्छ नि त, किनभने सरकारको पनि प्लान ए हुन्छ, प्लान ए अन्तर्गतका यी कामहरू हुन् होइन, जस्तो तपाईँको निषेधित भयो, टिकटकलाई बन्द गर्ने, वाक तथा अभिव्यक्ति स्वतन्त्रता, भोलि उस्तै परे चाहिँ फेसबुकहरू यिनीहरू कहीँ कुनै पनि प्रतिबन्ध हुन सक्छन् के। त्यो चाहिँ प्लान ए अन्तर्गत। प्लान बी अन्तर्गत चाहिँ तपाईँको दमनतिर जाने होइन, प्लान बीतिर हुन्छ। त्यो दुर्गा प्रसाईको पनि के हो त भन्दाखेरि चाहिँ एउटा पहिला अतिरञ्जना गर्ने प्लान ए अन्तर्गत चाहिँ, त्यसपछि गएर प्लान बीमा गइसकेपछि तपाईँको चाहिँ टार्गेट गरेर चाहिँ कुनै नेतालाई टार्गेट गरेर चाहिँ उसलाई चाहिँ दुर्व्यवहार गर्ने अथवा चाहिँ उसलाई कुनै किसिमको चाहिँ अप्ठ्यारो स्थिति चाहिँ पार्ने होइन, घरबाट बाहिर निस्किन नसक्ने स्थिति लिएर आउने। त्यसमा दुइटैको चाहिँ प्लान ए प्लान बी दुइटैले चाहिँ काम गरिरहेको अवस्था हो। त्यसमा सरकारको प्लान ए चाहिँ फेल भयो, सक्सेस भयो, के भयो थाहा छैन, तर प्रतिपक्षको अथवा चाहिँ जुन विद्रोही पक्ष हो, जुन चाहिँ तपाईँको अभियानकर्ताहरू हुन्, तिनको चाहिँ प्लान ए अहिले कार्यान्वयनमा छ र प्लान ए को लागि उनले 3 दिनको समय दिएको थियो। त्यो 3 दिनको समयमा आजै चाहिँ तपाईँको चाहिँ उ गर्न नपाउँदै गर्दाखेरिमा तपाईँको चाहिँ उनीहरू चाहिँ एकैचोटि प्लान बीमा पनि जान सक्छन्। त्यो अवस्थामा प्लान बी के हो भन्ने कुरा सरकारलाई थाहा हुँदैन र उनीहरू प्लान बीलाई चाहिँ तपाईँको चाहिँ एक्टिभेसन गर्न थाल्यो भने त्यसपछि गएर त्यो अवस्थामा त दुर्गा प्रसाईलाई त नजरबन्दामा राखिरहनु पर्ने बाध्यात्मक स्थिति हुन्छ।
भने कसको ग्रिपमा छन् त दुर्गा प्रसाईं यति बेला? मान्छेहरूको अनेक आशंका छन्, दक्षिणी शक्ति हाबी भएको छ यो आन्दोलनमा। जसरी यहाँ सयौँ साधुहरूलाई ल्याएर चाहिँ सडकमा उतारिन्छ भनेको थियो, त्यो केही साधुहरू पनि देखिराखेका छन्। आरएसएससँग दुर्गा प्रसाईको हिमचिमका कुरा उठेका छन्। भारतीय हिन्दू अतिवादीहरूको यो आन्दोलनमा ठुलो लगानी छ, आर्थिक लगानी पनि छ, उनीहरूको सहयोग छ र यो भारतकै डिजाइनमा भएको छ। भोलि यस्तो दिन आउनेछ कि जसरी 12 बुँदे दिल्लीमा गरेर सहमति गरियो त्यसै गरी भारतकै रोहबरमा कुनै सहमति गरेर यो सेफ ल्यान्डिङमा जान्छ भनेर धेरैले व्याख्या विश्लेषण गरिरहेछन्। यहाँलाई के लाग्छ कि त्यसरी यो सेफ ल्यान्डिङ हुनेछ?
मलाई लाग्छ त्यो व्याख्या र विश्लेषण चाहिँ 12 बुँदेहरूको हो, टु बी फ्रेङ्कली होइन।
हजुर,
12 बुँदेहरूले जसरी गरेका थिए उनले अरूले जो आए पनि त्यसरी नै गर्छन् भन्ने खालको चाहिँ बुझायो। तर मैले यहाँलाई यसभन्दा अगाडि पनि के निवेदन गरेँ भन्दाखेरि चाहिँ यो आम नागरिकले चाहिँ उठान गरेको आन्दोलन हो नेपालको इतिहासमा पहिलो।
होइन, हुन त 46 को आन्दोलन पनि, 62 63 को पनि, माओवादी जनयुद्ध पनि नागरिकले गरेकै देखिया थियो।
एकैछिन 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 यहाँले चाहिँ जुन भन्नुभयो नि यो आम नागरिकले उठान गरेको आन्दोलन हो, तर आजसम्मको गतिविधिले के कुरा अनुमान गर्न सकिन्छ? यहाँको भनाइलाई चाहिँ मैले अत्यधिक धेरै अस्वीकार गरेको असत्य भनेको होइन, कि त्यसमा पनि आंशिक सत्यता हुनसक्छ। नागरिकले आन्दोलन उठान गरे, सायद यो आन्दोलनलाई चाहिँ ट्र्याप गरिँदैछ कि यहाँको आशंका। यो आन्दोलनलाई ट्र्याप गर्नलाई त दुर्गा प्रसाईलाई नजरबन्द राखेर आन्दोलनलाई ट्र्याप गर्न पर्यो नि त। र आन्दोलनलाई ट्र्याप गरेर चाहिँ कुन दिशातिर लिएर जाने हो त्यो दिशातिर चाहिँ लिएर जाने स्थिति हो। अहिलेको भारतीय संस्थापन यो संविधानलाई स्वीकार गर्दैन, नोटिसमा मात्रै लिएको छ। भनेपछि यो संविधानलाई चाहिँ फाल्न त ऊ त आतुर छ नि त, त्यसको लागि चाहिँ यो पृष्ठभूमि पनि निर्माण भइरहेको छ। यस्तो अवस्थामा चाहिँ झन्डै झन्डै महाशक्ति राष्ट्र हो खेल्छ
भन्नुको मतलब 2024 को भारतीय चुनावलाई मध्यनजर राखेर बीजेपीले नेपालमा राजनीति गर्नका लागि बीजेपीकै डिजाइनमा यो आन्दोलन भयो। भारतमा मोदीको चुनावलाई लक्षित गरेर यो आन्दोलन गरिएको छ।
होइन?
जसरी पनि यो आन्दोलनको अन्तिम एजेन्डा भनेको हिन्दू राष्ट्र स्थापित गर्नुहुनेछ र त्यसैको जगमा नेपालमा राज संस्था फर्किनेछ जुन भारतको सहयोगमा हुनेछ। त्यसको डिजाइनका लागि यो गरिएको हो भनेर भनिन्छ क्या।
होइन बिग्रियो के त?
त्यो हो कि होइन? यहाँलाई के लाग्छ?
होइन बिग्रियो के त? त्यो हुँदैन। एउटा यो मैले सहज रूपमा के भने भन्दाखेरि नि, आम नागरिकले उठाएको आन्दोलनलाई यो तहको दमन गरिसकेपछि त अर्को आएर त छिर्छ त।
बिग्रियो बिग्रियो।
यो त राज्य आफैले व्यवस्थापन गर्ने कुरा हो नि त।
तर हिजो माओवादी जनयुद्ध भइसकेपछि दिल्लीमा 12 बुँदे सम्झौता गर्दा आज के भयो?
एकैछिन सुन्नुहोस्, एकैछिन। मैले राज्यको गल्ती कहाँनिर मैले देखिरहेको छु। राज्यले ल मुद्दा उठ्यो, नागरिक सडकमा आए, राज्य चनाखो हुनुपर्ने हो कि होइन? यदि राज्यलाई त्यो फियर लागेको छ, राज्यले त्यो रूपमा चाहिँ बुझेको छ, नरेन्द्र मोदीको अथवा भारतीय प्रधानमन्त्रीको बीजेपीको नेपाल नीतिको बारेमा चाहिँ यसरी चाहिँ चेन्ज गरेको छ भने राज्यले बुझेको छ भने आफ्नो नागरिकलाई चाहिँ मुठी कसेर राख्ने हो कि चाहिँ अनि त्यहाँबाट उल्टो नागरिकलाई दमन गरिसकेपछि अनि उसले खेल्दैन। हिजो लोकतन्त्रका लागि भारतले आएर चाहिँ चाक्सीबारीमा भाषण गर्दा ठिक, एकछिन बुझ्नुहोस्, यो सजिलो कुरा छैन। चाक्सीबारीमा आएर चाहिँ चन्द्रशेखरले भाषण गर्दा ठिक, के का लागि भन्दा लोकतन्त्रका लागि, त्यो हस्तक्षेप भएन। 62-63को चाहिँ सम्पूर्ण काम हामीले गरिदिएको, त्यसको सम्पूर्ण चाहिँ अंशियार हामी हो भनेर प्रणब मुखर्जीले भन्दा ठिक। आज हिन्दूहरूले चाहिँ हिन्दू राष्ट्र मागेका छन् भने चाहिँ त्यसमा चाहिँ हिन्दू चाहिँ वादी सरकारले चाहिँ सहयोग गर्छ भने के बेठिक?
अब यहीँनिर प्रश्न उठ्छ होइन?
मेरो त्यसकारण यदि त्यो कुरा बेठिक हो भने राज्यले आफ्नो नागरिकसँग संवाद गर्न पर्यो।
अब यहाँनिर नि जस्तो यहाँले प्रश्न उठाउनु बडो गम्भीर प्रश्न हो। हिजो चन्द्रशेखरहरूले चाक्सीबारीमा भाषण गरेको प्रश्न आज यो आन्दोलनमा जो छन् नि सहभागी, जसले आन्दोलनलाई समर्थन गरेका छन् उनीहरू पटक पटक उठाउँछन्। 62-63मा 12 बुँदे सम्झौता दिल्लीमा भएको कुरालाई पटक पटक उठाउँछन्। हामी नेपाली माटोमै नेपाली अर्ग्यानिक आन्दोलन गर्छौँ भन्नेहरूले हिजो जसले गल्ती गरेका थिए त्यही गल्ती दोहोऱ्याए भनेपछि फरक के भयो त अब?
होइन, अहिलेसम्म त भएको छैन नि त।
तर सम्भावना त देखियो नि त, आशंका त भयो नि।
होइन होइन, एउटा
भारतबाट उत्रिसके यहाँ खुपियाका मान्छेहरू भन्ने कुरा आइसक्यो।
ठिक छ, त्यो त के हो भन्दाखेरि तपाईँले स्पेस दिनुहुन्छ भने सायद त्यो राज्यले नि त्यो स्पेस दिएको हो कि। तपाईँ किन चाहिँ आन्दोलनकारी र चाहिँ दुर्गा प्रसाईतिर मात्रै प्रश्न तेर्साउनुहुन्छ, राज्यतिर तेर्साउनु न प्रश्न।
भनेपछि मिलेमतोमा त चेमटे जस्तो गर, म रोको जस्तो गर्छु भन्ने हुनसक्छ।
हुनसक्छ, हुनसक्छ, हुनसक्छ। त्यसकारण मैले तपाईँलाई चाहिँ यसभन्दा अगाडि पनि भने कि गेरु वस्त्र पहिरिने चाहिँ पुष्पकमल दाहाल प्रचण्डले भोलि राजासँग संवाद गरेर राजसंस्था पुनर्स्थापित गरेर प्राइम मिनिस्टर भयो भने पनि अनौठो नमान्नु होला।
पटक पटक भनिराख्नु भएको छ त यहाँले।
अब यहाँभन्दा मैले कति भन्ने? त्यसले गर्दाखेरि मैले प्रश्न राज्यतिर तेर्साउँछु, मैले विद्रोहीतिर नागरिकतिर प्रश्न तेर्साउन्न।
भनेपछि डाक्टर साहब, यो आन्दोलनको सेफ ल्यान्डिङ कसरी कहाँ हुन्छ र यसको बटम लाइन एजेन्डा कहाँ गएर मिल्छ? कुनै न कुनै नेगोसिएसनमा त पक्कै पुग्नुपर्छ, मारेर काटेर दमन गरेर त यो सकिनेवाला छैन। यसको सेफ ल्यान्डिङ र यसको बटम लाइन चाहिँ के देख्नुहुन्छ यहाँले?
अब यसको सरसर्ती हेर्दाखेरि सेफ ल्यान्डिङ मैले तत्कालै देख्दिनँ,
दीर्घकालसम्म चल्ने हो यो?
यसको लामै चल्ने जस्तो देखिन्छ। किनभने यो हाम्रा मात्रै कारणले यहाँसम्म भएको होइन।
यसमा भू राजनीतिक स्वार्थ छ। अब म त्यसलाई चाहिँ राम्रोसँग पब्लिकले नै बुझ्ने हिसाबले भन्छु। भू राजनीतिक स्वार्थ के हो त भन्दा 2072 सालको चाहिँ जुन संविधान हो, त्यो संविधान निर्माण गर्नुभन्दा अगाडिसँग भारतको केही न केही उपस्थिति नेपालमा थियो। बारबुदी नै गरेको भनेपछि त अंशै लिएको थियो र यहाँको माइक्रो म्यानेजमेन्टमा उसको ठुलो हात थियो। 72को संविधान घोषणा भइसकेपछि भारत टोटल्ली नेपालको राजनीतिबाट आउट भयो र पुरै डिफेन्सिभ भयो र यो आन्दोलनले यो भनौँ नेपालको राजनीतिलाई पूर्ण रूपमा चाहिँ वेस्टर्नहरूले कब्जामा लिए।
रिङबाट फेज आउट भयो भने भारतले आफ्नो भूमिका खोज्दैछ यहाँ,
अब भारतले यहाँनिर भूमिका खोज्दैछ, त्यो पनि माइक्रो म्यानेजमेन्टको भूमिका, यसरी भन्नुहोस् न।
त्यो पनि महत्त्वपूर्ण भूमिका।
किनभने आजको राज्य सत्ता टिकेको भनेको त तपाईँको वेस्टर्न आइडियोलोजीमै टिकेको छ नि, वेस्टर्नहरूकै ब्याकिङमा टिकेको छ नि त, अमेरिकनहरूको ब्याकिङमै टिकेको छ, कुनै लुकाउनु पर्ने छिपाउनु पनि छैन। त्यति मात्रै नभएर ग्लोबल डिप स्टेटले नै नेपालको चाहिँ राज्य सत्तालाई ह्यान्डल गरिरहेको छ भनेपछि तपाईँको यो स्थितिमा भारत त चुप लाएर बस्दैन नि त। र भारतीय मतलब तपाईँलाई एउटा बडो इन्ट्रेस्टिङ कुरा भन्छु, भारतीय विश्लेषकहरू अहिले चाहिँ हेर्नुहोस्, केही अहिलेको चाहिँ सत्ताधारीको चाहिँ थिङ्क ट्याङ्क र त्यसपछि गएर पुरानो सत्ताधारीको अथवा चाहिँ पुरानो संस्थापनको थिङ्क ट्याङ्क दुइटैको एउटै भर्सन छ नेपालको बारेमा, नेपालका बारेमा, भुटानका बारेमा, पाकिस्तानका बारेमा, बङ्गलादेशका बारेमा एउटै भोइस छ दुइटै संस्थापनको। के त भन्दाखेरि नेपाल चाहिँ यदि सस्टेन हुने हो भने कि त तिब्बत मोडलमा जानुपर्छ कि भने भुटान मोडलमा जानुपर्छ भनेर उनीहरू व्याख्या विश्लेषण गरेका छन्। होइन भने नेपाल चाहिँ अगाडि आउन सक्दैन, उनीहरूको स्पष्ट विश्लेषण छ। What is the meaning of that भन्दा 2072 सालभन्दा अगाडिसम्म भारतले र आजका मितिसम्म पनि भारतले के मागिरहेको छ? दुईटा कुरा मात्रै मागेको छ, तिम्रो विदेश नीति र तिम्रो चाहिँ सुरक्षा। त्यो दुई ती त स्रोतका कुरा छुट्टै भए, यी दुईवटा हामीलाई देऊ, तिमीहरूलाई चाहिँ अगाडि लिएर जाने र चाहिँ तिमीहरू अगाडि जान सक्छौ भन्ने खालको।
जलस्रोतको कुरो पनि छ।
जस्तो भुटान त अगाडि गयो त, एउटा त्यो मागिरहेको। हामीले के गर्यौँ, एमसिसी पाससँगै हामीले विदेशी नीति र सुरक्षा, नेपालको सुरक्षा नीति अमेरिकालाई बुझायौँ।
त्यसपछि चिडियो भारत
भारत त्यसपछि आगो भयो, किनभने उसले 70 दशकदेखि अथक प्रयास गरेर नेपालबाट लिन नसकेको कुरा तपाईँको चाहिँ यिनै दलका नेतृत्व मार्फत चाहिँ तपाईँको चाहिँ उसले केही वर्षमै चाहिँ उसले चाहिँ त्यो हत्याइदिइसकेपछि चाहिँ त तपाईँको यहाँको भू राजनीतिलाई चाहिँ त अब वेस्टर्नहरूको एकहोरो दबाब हुँदै गर्दाखेरिमा त भारतले रसिया थ्रु चिनसँग पनि डायलग गरेर नेपाल मामलामा चाहिँ अहिले बडो सिरियस र गम्भीर रूपमा चाहिँ यो प्रवेश गरेको स्थिति हो।
भने यो आन्दोलनको कडी त्यहाँ छ।
र अब यो आन्दोलनको कडी जोडिन्छ त्यहाँ।
भारतका खुपियाका मान्छेहरू नेपाल झरेको सत्य हो
सुन्नमा आएको छ, तर अब त्यसलाई चाहिँ बुझ्नै पर्छ, पुष्टि गर्नै पर्ने बाँकी छ।
भनेपछि भारतको चासो चाहिँ ह्वात्तै बढ्यो यो आन्दोलनमा।
होइन, उसको चासो पहिलेदेखि नै हो। यो आन्दोलनले चाहिँ भारतको चासोलाई चाहिँ सहजीकरण गर्नको लागि चाहिँ
दुर्गा प्रसादलाई ब्याकअप थुप्रो छ भन्छन् नि हो भारतबाट,
एउटा माध्यम। अब मलाई लाग्दैन होइन, मलाई लाग्दैन त्यस्तो ब्याकअप छ भन्ने कुराहरू।
अतिवादी हिन्दूहरूको भन्ने।
यदि ब्याकअप हुन्थ्यो भने परिस्थिति अलि फरक खालको हुन्थ्यो होला, तर त्यस्तो व्यापक अहिलेसम्म चाहिँ त्यो देखिँदैन। र बुझ्दै गर्दाखेरिमा विशेष गरेर चाहिँ भारतीय संस्थापन र चाहिँ भारतीयका चाहिँ पहिलाका संस्थापनहरूसँग चाहिँ केही हदसम्म बुझ्दै गर्दाखेरिमा चाहिँ उनीहरू चाहिँ यस बारेमा चाहिँ कुनै किसिमको संलग्नता नभएको कुराहरूमा चाहिँ बढी नै फोकस देखिन्थ्यो।
नेगोसिएसनको बिन्दु चाहिँ कहाँ गएर भेटिन सक्छ, के हुन सक्छ, कुन एजेन्डामा चाहिँ?
अब त्यो अब
जस्तो अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको छ, यसको विरुद्धमा आन्दोलन देखिएको छ। अब अर्को पक्षले चाहिँ उपलब्धि भनेर जोगाउनलाई चाहिँ छेपाराले काठ समाएको जस्तो समाएर बसिरहेछ। अब भनिदिनुहोस्, नेगोसिएसन त पक्कै हुन्छ, यो आन्दोलन पानीको फोका जस्तो फुट्ने हालत छैन, बिन्दु चाहिँ के हो त्यो?
नेगोसिएसनको बिन्दु भनेको तपाईँको के हो भन्दाखेरि चाहिँ त्यसलाई अलिकति वाइडर स्केलमा हेर्नुपर्ने हुन्छ। पहिलो कुरा तपाईँले के बुझ्नु पर्यो भने अहिलेको चाहिँ जुन संविधान हो, अहिलेको चाहिँ जुन हाम्रो चाहिँ सिद्धान्त चिन्तन हो, त्यहाँनिर नेपालको मौलिक परम्परा, धर्म, संस्कृति अट्दैन। यो एक पक्षलाई चाहिँ निषेध गर्ने चाहिँ हो। त्यस कारण चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ जुन एउटा चाहिँ प्रचारबाजी हामीले गरिरहेका छौँ, त्यहाँभित्र त हाम्रो मौलिकता त अट्न सकेन नि त। र त्यो मौलिकता नअट्दै गर्दाखेरिमा यो सस्टेन हुँदैन। यसको लागि अगाडि जानुहोस्।
पञ्चायतले चाहिँ आधुनिकतालाई स्थानै दिएन, पञ्चायत गयो हो। त्यसपछिको तपाईँको चाहिँ हामीले अभ्यास गरेको चाहिँ बहुदलीय संवैधानिक राष्ट्र राजतन्त्र सहितको बहुदलीय प्रजातन्त्र हो। त्यहाँनिर तपाईँको मौलिकता पनि थियो, आधुनिकता पनि थियो। तर माओवादी त त्यही प्रजातन्त्रका विरुद्धमा लड्न आएको हो नि त, उसको बन्दुकले त्यसलाई पनि सिद्ध्यायो। र त्यसपछि 62-63 पछि चाहिँ मौलिकता र चाहिँ हामी धर्म संस्कृतिलाई चाहिँ पूर्ण रूपमा निषेध गरेर लत्याउँदै गर्दाखेरिमा चाहिँ यो स्थिति आएको छ। त्यसै अबको चाहिँ अवस्था के हो त, मिलनबिन्दु कहाँ हो त भन्दाखेरि कसैलाई पनि निषेध नगर।
त्यो 47को संविधान हुनसक्छ?
47 संविधानभन्दा फड्को मारेर अगाडि आउनु पर्यो नि। अब त होइन, प्रस्थान बिन्दु होला, तर त्योभन्दा फड्को मारेर अगाडि आउनु पर्यो।
प्रस्थान बिन्दुको कुरा त 47को के हो त्यो
जस्तो अहिलेका उपलब्धिहरू के हुन्, त्यो उपलब्धिहरूलाई पनि त हेर्नु पर्यो नि। जस्तो समावेशिता यसको उपलब्धि हो नि त, होला यसका विकृत रूपहरू, यसका कुरूपहरू पनि धेरै छन्, तर यसको चाहिँ एउटा के हो भन्दाखेरि कम्तीमा पनि चाहिँ भोइसलेसहरूको भोइस ल्याउनलाई त यसले काम त गरेको छ नि। त्यसो समावेशिता पनि एउटा त्यहाँभित्र अट्न सक्नु पर्यो। त्यसपछि गएर सबैभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रा चाहिँ जुन सनातन र चाहिँ मौलिक चाहिँ संस्कृति र धर्म हो त्यो पनि अट्नु पर्यो। जस्तो तपाईँको चाहिँ सनातन चाहिँ वैदिक सनातन हिन्दू धर्म, तपाईँको किराँत धर्म होइन, तपाईँको मस्टो, अब जति पनि नेपालका सनातन होइन बुद्धिस्ट धर्म, यो सबै अट्ने र त्यस्तो खालको लोकतान्त्रिक व्यवस्था अबको परिकल्पना भनेको त्यो हो।
परम्पराहरू? भनेपछि राजा सहितको हिन्दू राष्ट्र भनौँ न,
भनेपछि राजा यस्तो राजै सहितको हिन्दू राष्ट्र भन्दा पनि चाहिँ तपाईँको सबैजना अट्ने भनेपछि राजा नभए पनि चाहिँ गणतन्त्रमा पनि ती सबै कुराहरू अट्छन् भने के फरक पर्छ? राजै चाहिन्छ भन्ने त होइन नि त। तर नेपाललाई चाहिँ त्यसले जोगाउनु पर्यो, सस्टेन गरेर अगाडि लिएर जानु पर्यो।
अबको मिलन बिन्दु त्यही हो।
अबको मिलनबिन्दु भनेको अब निषेध कसैलाई पनि गर्न पाइएन।
अब भन्नुहोस् त्यसो भए अहिलेको यो आन्दोलनको सबैभन्दा बढी तारो चाहिँ केपी ओली र महेश बस्नेत, त्यसमाथि युवा सङ्घ अथवा समग्रमा एमाले त्यो ओनर लिइसकेपछि, ओन गरिसकेपछि, यो आन्दोलन त पहिला महेश बस्नेतको मात्रै थियो, त्यो ओलीले नै ओन गरिसकेपछि सबैभन्दा बढी चाहिँ तारो ओली भएका छन्। त्यसमाथि प्रचण्ड पनि तारोमा देखिन्छन्, तर काङ्ग्रेस पनि बोल्दैन, काङ्ग्रेसमाथि दुर्गा प्रसाईको पनि कुनै अभिव्यक्ति सुनिँदैन। काङ्ग्रेसको एउटा स्थानीय स्तरको नेतादेखि शेरबहादुर देउवासम्म अथवा शेरबहादुर देउवादेखि अर्को इतर पक्षसम्म कोही पनि यो विषयमा बोलेका छैनन् र दुर्गा प्रसाईको प्रहार पनि त्यहाँ सुनिँदैन। यो दुर्गा प्रसाईको आन्दोलन र अभियानले सबैभन्दा बढी क्षति कसलाई गर्छ र काङ्ग्रेस, कम्युनिस्ट, शेरबहादुर, ओली, प्रचण्ड, देउवाहरूको भविष्य चाहिँ के हुन्छ यहाँनिर?
होइन, एउटा त के हो भन्दाखेरि यहाँहरूले बुझ्नुपर्ने के अहिलेको शीर्ष नेतृत्वको त अलमोस्ट अब बिदाईको बेला आएको होला। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, बढीमा चाहिँ ल 84मा चुनाव भयो भने 4 वर्ष। पहिलो त यो आन्दोलन नउठ्दैखेरिमा चाहिँ स्वर्णिम वाग्ले लगायत चाहिँ यो रवि लामिछानेहरूको चाहिँ स्वतन्त्र पार्टीले आफ्नो हैसियत त्यति बेला देखाइदिइहाल्थ्यो
यो आन्दोलन नउठ्या भए भनेपछि उनीहरू तास्नलाई आएको हो यो, रविहरूलाई तास्नलाई आएको हो यो आन्दोलन।
हो नि। यो आन्दोलन नउठे पनि उहाँहरूको जाने निश्चित थियो। एकछिन त्यो पनि हुन सक्ला, त्यसको त्यो पाटो पनि बाँकी नै छ, त्यो पनि अर्को भू राजनीति छ, त्यसको बारेमा थोरै अहिले पछि छलफल गरौँला। र बाँकी रह्यो मैले नबुझेको एउटा कुरा, केपी ओली जस्तो यत्रो लामो राजनीतिक इतिहास भएको नेताले नागरिक तहबाट उठेको आन्दोलनलाई किन प्रतिकार गरेर उत्रिए? मैले नबुझेको कुरा हो। किन? त्यो त राज्यले हो नि प्रतिकार गर्ने त, किनभने प्रतिकार समिति भने चाहिँ त पहिल्यै बन्थ्यो के, आन्दोलन सुरु हुनुभन्दा अगाडि पञ्चायतमा पनि चाहिँ हामी प्रतिकार समितिमा यो छ भनेर चाहिँ भन्थ्यौँ, त्यसपछि गएर 62-63 प्रतिकार समितिमा यो भनेर भन्थ्यौँ। अहिले नागरिक तहमा उठ्दै गरेको आन्दोलनको प्रतिकार समितिको संयोजक
केपी ओली
अब भन्नुहोस् त्यो पार्टी कहाँ कति सस्टेन होला अब? र सस्टेन नहुने अर्को महत्त्वपूर्ण कारण छ त्यो पार्टी, किनभने दुर्गा प्रसाईको यो जुन अभियान हो त्यो अभियानले सबैभन्दा बेसी यदि कसैलाई असर गर्छ भने त्यो केपी ओलीजीको पार्टीलाई नै असर गर्छ। किनभने केपी ओलीजीको पार्टीको बेस भनेको के हो, त्यो पहिला बेसलाई बुझ्नुपर्ने हुन्छ। कुनै चाहिँ राजनीतिक दर्शन सिद्धान्त बेस होइन, उहाँहरूको बेस भनेको चाहिँ एनजिओ बेस हो, तपाईँको चाहिँ सहकारी बेस हो, तपाईँको माइक्रो फाइनेन्स बेस हो, अनि त्यसपछि गएर चाहिँ वन उपभोक्ता समितिहरूका बेस हुन्। भनेपछि दुर्गा प्रसाईले त्यो बेसमा नै हानिदिँदै गर्दाखेरि त पार्टी त माथि मात्रै भएर त भएन नि त, बेसै सकिने भयो नि त।
सबैभन्दा बढी क्षति एमाले बेहोर्छ।
एक तलबाट बेसमा हानिरहेको छ, र त्यसपछि गएर त्यो बेसमा हान्दै गर्दाखेरिमा चाहिँ त ओली बस्नेतहरूलाई त त्यो त समस्या पर्ने भयो नि त।
ओलीले किन बुझेनन् यो कुरो?
उनीहरूले के कुरा बुझेनन् भनेर भन्दाखेरि बरु आन्दोलनमा जे चाहिँ भइरहेको छ त्यसप्रति चाहिँ व्यवस्था भएर बसिदिएको भए त्यो पार्टी एज चाहिँ सस्टेन हुन सक्थ्यो।
जुन कुरा काङ्ग्रेसले गरिरहेछ बोलेकै छैन,
तर जुन कुरा काङ्ग्रेसले गरेको छ एक्ज्याक्टली। र यसले के गर्यो, ओलीजीको आन्दोलनले के गर्यो त भन्दा कहीँ न कतै चाहिँ सरकारको मतियार पनि देखियो, सरकारको मतियार पनि देखियो र त्यसपछि गएर प्रतिपक्ष भनेर आफूलाई भन्दै गर्दाखेरि संसदीय लोकतन्त्रको उपहास पनि देखियो।
भनेपछि आफ्नो खुट्टामा आफै बच्चरो हाने
भनेपछि एक्ज्याक्टली त्यो चाहिँ उहाँलाई कसले सुझायो, कसले सल्लाह दियो ओलीजीलाई
एन्टी करेन्ट मुभमेन्टमा केपी ओली बगे।
त्यसमा जानुभयो। त्यसले गर्दाखेरि त्यो पार्टी क्षयीकरणतिर गयो।
तर त्यो पार्टीको अरू नेताहरू चाहिँ चुइक्क बोलेका छैनन्, महेश बस्नेत र केपी ओली बाहेक कुनै नेताले पनि यो।
अनि केही नेताहरू त बोले होइन, केही नेताहरू त बोले, तर ओलीजीको पक्षमा बोल्ने नेता त्यहाँ छैनन्।
भनेपछि एमालेलाई सबैभन्दा ठुलो घाटा भयो।
अब एमालेलाई घाटा पनि भयो र चाहिँ मलाई कहीँ न कतै चाहिँ त्यो लिडरसिपलाई फेल गराउनलाई पनि चाहिँ यो खालको डिजाइन चाहिँ कहीँ कतैबाट चाहिँ गराइएको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
अनि प्रचण्डलाई चाहिँ,
प्रचण्डलाई चाहिँ त उनलाई न फाइदा न घाटा।
तर धेरै मान्छेहरूले के भन्छन् भने एक थरीले केपी ओलीले दुर्गा प्रसाईं र महेश बस्नेतको भिडन्त जस्तो देखाएर प्रचण्ड सरकार ढाल्ने तुरुपको रूपमा दुर्गा प्रसाईं केपी ओलीले नै प्रयोग गरेका पात्र हुन् भनेर एक थरी भन्छन्। एक थरी चाहिँ प्रचण्डले प्रयोग गरेका पात्र हुन् केपी ओलीलाई तास्नलाई भन्छन्। अर्को थरी चाहिँ राजा ज्ञानेन्द्रले प्रयोग गरेका पात्र हुन् भन्छन्। अर्को थरी भारतले प्रयोग गरेका।
अब यो होइन, यो दुर्गा प्रसाईं भनेको के हो भन्दाखेरि पहिला कुरा त उनीले जुन खालको पीडा राज्य तहबाट पाए त्यो पाएको पीडालाई चाहिँ क्यापिटलाइज गर्न सफल भएको हो।
को रहेछन् यो दुर्गा प्रसाईं चाहिँ?
त्यसमा न दुर्गा ओलीले प्रयोग गरेको हो, न त तपाईँको सरकारले प्रयोग गरेको हो, न त प्रचण्डले प्रयोग गरेको, कसैले प्रयोग गरेका पात्रै होइनन्। पहिलो कुरा त्यसरी बुझ्नु पर्यो, किनभने उनले क्यापिटलाइज गर्न खोजे र उनले क्यापिटलाइज गर्नको लागि उनीसँग शक्ति थियो, उनीसँग सामर्थ्य थियो र उनीसँग त्यो सूचना थियो।
जनताको सेन्टिमेन्ट्स पनि थियो।
सुन्नु न, त्यो सूचना थियो र त्यो सूचनाले के गर्यो भन्दाखेरि शीर्ष नेतृत्वलाई सधैँभरि त्राइमाममा राख्ने र त्यो सूचनालाई थोरै थोरै लिक गरिदिँदै गर्दाखेरिमा पनि चाहिँ आम पिपलबाट समर्थन पाउने।
अनि
एउटा कुरा चाहिँ म भनौँ न, अघिकै कुरा म दोहोऱ्याउँछु, यो तहको भ्रष्टाचारको कुरा त दुर्गा प्रसाईहरूले भनिदिएर नै थाहा भयो।
हजुर
त्यसपछि पछिल्लो समयमा संसदमा अमरेश कुमार सिंहले भनेर नै थाहा भयो
हजुर।
विगत 30 वर्षदेखिका भ्रष्टाचारहरू। भनेपछि त्यो आम नागरिकमा पुर्याउने चाहिँ एउटा माध्यमको रूपमा चाहिँ दुर्गा प्रसाईं चाहिँ निस्किँदै गर्दाखेरिमा चाहिँ यदि पुष्पकमल दाहाल प्रचण्ड र चाहिँ केपी ओलीले चाहिँ दुर्गा प्रसाईलाई प्रयोग गरेको भए पनि हिजोको आन्दोलनबाट त्यो तुइएर गयो प्रयोग हो भने पनि, किनभने अब दुर्गा प्रसाईं त्यो आन्दोलनबाट चाहिँ अब टाढा जान सक्दैनन्।
अनि
टाढा गयो भने उनी सकिन्छ
काङ्ग्रेस चाहिँ ढुङ्गो बोल्ला किन नबोले?
होइन। काङ्ग्रेसले चाहिँ उसले अवसर हेरिरहेको छ, कम्युनिस्ट होइन, कम्युनिस्ट पनि लडिरहेछन्, कम्युनिस्ट र चाहिँ तपाईँको राइट विङ्स पनि लडिरहेको छ।
फ्याट्टै संवैधानिक राज संस्था भनिदिन सक्छ?
त्यो अवस्थामा चाहिँ हामी मोडरेट लेफ्ट लिबरलहरू स्वाट्टै निस्किन्छौँ कि भन्ने काङ्ग्रेसको चाहिँ त्यो एउटा भ्रम हो, एउटा चाहिँ त्यो अहिलेको नेतृत्वको भ्रम हो।
त्यो दाउ के हुन सक्छ?
तर एउटा कुरा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि यत्रो आन्दोलन भइरहेछ, काङ्ग्रेस बेखबर छ भनेर भनियो भने त्यो गलत हुनेछ।
के गरिरहेछ काङ्ग्रेस?
त्यसले काङ्ग्रेसको मलाई लाग्छ हरेक तह र तब्का त्यो आन्दोलनसँग संवादमा छ।
के चाहन्छ काङ्ग्रेस यो आन्दोलनबाट?
यो आन्दोलनबाट चाहिँ कम्तीमा पनि कम्युनिस्टहरूको चाहिँ यो साइज चाहिँ हुनु हुँदैन, कम्युनिस्टलाई भुत्ते बनाउन चाहन्छ।
त्यो टुल्स प्रयोग गरिरहेछ दुर्गा प्रसाईं मार्फत काङ्ग्रेसले,
टुल्स काङ्ग्रेसले प्रयोग गरेको छैनन्, त्यो इन्टरनेसनल कम्युनिटीले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ भुत्ते बनाउनको लागि चाहिँ निकै नै चाहिँ टुल्सहरू प्रयोग गरेको छ।
त्यसमा दुर्गा प्रसाईं एउटा।
दुर्गा प्रसाईं त्यसमा हुन पनि सक्छन् अथवा चाहिँ दुर्गा प्रसाईं मात्रै नभएर चाहिँ तपाईँको चाहिँ राजावादीका नाममा पहिलाका विभिन्न अभियानहरूमा थिए नि, ती त धेरै टुल्सका रूपमा प्रयोग भएका मान्छेहरू हुन् नि त।
अब अन्तिममा भनिदिनुहोस् त डाक्टर साहब, यदि यो आन्दोलन सक्सेस भयो भने, जस्तो 62-63को आन्दोलन सफल भयो, गिरिजाप्रसाद कोइराला राजनीतिको केन्द्रबिन्दुमा भए, प्रधानमन्त्री भए, भलै आज खलनायक जस्तो साबित भएका छन्, 46 सालको आन्दोलन सफल भयो, गणेशमानले पद अस्वीकार गरे, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भए, यो आन्दोलन मानव सफल भयो र यो व्यवस्था ढल्यो भने दुर्गा प्रसाईं भोलिको नेता हुन्, यो देशको नेतृत्व दुर्गा प्रसाईले लिन्छन् अथवा त्यहाँ कुन शक्ति हाबी भएर देशको नेतृत्व लिनेछ?
तपाईँको यो जटिल प्रश्न हो, हामी ज्योतिषी पनि होइन।
त
हामी तथ्यगत रूपमा चाहिँ विश्लेषण गर्दै गर्दाखेरिमा के कुरा अनुमान गर्न सकिन्छ भन्दाखेरि दुर्गा प्रसाईले पनि बोलेका छन्, उनको कुरालाई पनि हामीले कहीँ न कतै ध्यान दिनुपर्ने हुन्छ। उनले के भनेका छन् भनेर भन्दाखेरि चाहिँ भोलि यो आन्दोलन सफल भयो भने तपाईँहरू सबै बच्चा, उनले त्यो भन्दै गर्दाखेरिमा चाहिँ उनी म त्यो रेसमा छैन भनेर जुन कुरा भनिरहेका छन् उनलाई त्यो कुरा सम्झाइए जस्तो छ।
को प्रधानमन्त्री बन्छ, को राष्ट्र राजा बन्छ भने
त्यसले गर्दाखेरि भोलि राष्ट्र एउटा किन आन्दोलन गर्नु चाहिँ एउटा कला हो, आन्दोलन गरेर त्यसलाई किनारो पुर्याउनु एउटा कुरा हो भने राज्य सत्ता सञ्चालन गर्नु भनेको फरक कुरा हो। त्यसले गर्दाखेरि त्यो कुरा दुर्गा प्रसाईलाई पक्कै पनि बुझाइएको छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ लिडरसिप इमर्ज हुन्छ है, जन्मेर आउँछ, नयाँ लिडरसिप चाहिँ आउने सम्भावना चाहिँ देखिन्छ।
नयाँ नेता,
एउटा पाटो त्यो भयो। अब यसको अर्को पाटो पनि छ, जस्तो तपाईँको चाहिँ जुन संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्र, मलाई त लाग्दैन राजसंस्था पुनर्स्थापना हुन्छ भन्ने कुरामा अझै पनि। हिन्दू राष्ट्र हुनसक्छ, म त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्छु, तर राजसंस्था पुनर्स्थापना हुन्छ भन्ने कुरा मलाई अझै पनि किन विश्वास लाग्दैन भने मैले यो 20-30 वर्षको चाहिँ घटनाक्रमहरूलाई हेर्दाखेरिमा मलाई त्यो अझै पनि चाहिँ लाग्दैन। र भोलि एकछिनलाई मानौ संवैधानिक राजसंस्थासहित बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना हो भने नेतृत्व त अटोमेटिक छ त, अटोमेटिक नेतृत्व छ नि त, होइन नि, राजसंस्था त अटोमेटिक नेतृत्वमा छँदैछ नि त।
यी विद्यमान दलहरू
त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो राजसंस्थाले चाहिँ गर्ने के हो त अल्टिमेटली भने चाहिँ तपाईँको निषेध गरेर जान पाइएन। पञ्चायतमा निषेध गर्दाखेरि पञ्चायत ढल्यो भनेपछि 62-63को चाहिँ आन्दोलनभन्दा पूर्व चाहिँ जुन दललाई चाहिँ निषेध गर्दै गर्दाखेरि राजा राजा जानु पर्यो। त्यसले गर्दाखेरि यदि राजा रिभाइभ हुने चाहिँ स्थिति आयो भने चाहिँ त यी दलहरूलाई पनि तपाईँले चाहिँ निषेध गरेर लिएर जान पाइएन।
भनेपछि यही दलहरूबाटै।
त्यसले गर्दाखेरि नेतृत्व चाहिँ मलाई लाग्छ इमर्ज भएर पनि आउन सक्छ, यिनै दलभित्रको चाहिँ तपाईँको चाहिँ त्यो कुनै सुपात्र पनि त हुनसक्छ नि, त्यसबाट पनि आउन सक्ने हुन्छ। हो, अब पिपुलले चाहिँ कन्ट्रिब्युसन गरेको हिसाबले र चाहिँ पिपुलले चाहिँ साह्रै नै पिपुलका माझमा लोकप्रिय हो भने भोलि दुर्गा प्रसाईं पनि त्यो नेतृत्वमा आउन सक्छन्।
अब म अन्तिममा छु।
त्यसले गर्दाखेरि
अब एउटा यो अर्को आयामबाट हेरौँ न अन्तिमको, जसरी हिजो राजेन्द्र लिङ्गदेनहरू राइज भइरहेको थिए, तिनलाई ताट्नका लागि रविहरू ल्याइयो, स्थापित गरियो, अन्तर्राष्ट्रिय एजेन्सीहरूले गरे भनेर आरोप लागिरहेको थियो, त्यो हो कि जस्तो पनि देखिएको थियो। आज रवि जसरी म इमर्ज भइरहेको थिए, जसरी उदाइरहेको थिए, त्यो तात्नका लागि दुर्गा प्रसाईं ल्याइएको भनिरहेछन्। दुर्गा प्रसाईको यो अभियान, यो आन्दोलनले रवि लामिछानेको जुन दौड थियो, रिले दौड दौडिरहेको थिए, उनलाई चाहिँ के असर पार्छ?
बडो इन्ट्रेस्टिङ क्वेसन, फेरि पनि हामी त्यहीँ पुग्नुपर्ने हुन्छ कि नेपालमा हर कोहीले अभियान चलाउँछ, आन्दोलन चलाउँछ, आफ्नै बलबुतामा र आम नागरिककै सपोर्टमा चलाउँछ। रविजी उदाएको त्यसरी नै हो, नेपाली चाहिँ नागरिकको सपोर्टबाट नै उनी उदाएका हुन् नि त। र उदाइसकेपछि चाहिँ उनी कसैको छत्रछायामा नहुँदै गर्दाखेरि उनले कति दुःख पाए र पछि जब त्यो आन्दोलनलाई त्यो पार्टीलाई चाहिँ ट्र्याप गरियो, स्पेसल्ली चाहिँ भन्नमा आएअनुसार चाहिँ वेस्टर्नहरूले जब त्यसलाई ट्र्याप गरिदिए, त्यो जस्तो स्वर्णिम वाग्लेले त्यहाँ प्रवेश गराइसकेपछि वेस्टर्नहरू ढुक्क भयो कि चाहिँ यो अब हाम्रो ग्रिपबाट बाहिर जाँदैन भनेपछि त्यसको राजनीति सहज बनाएर मिसन 84सम्म चाहिँ नारा लगाइयो। भनेपछि चाहिँ त फेरि पनि आजको चाहिँ दलहरू पनि वेस्टर्न ट्र्यापमै र नयाँ आउने पनि चाहिँ विकल्पको रूपमा आउने पनि वेस्टर्न ट्र्यापमै भइसकेपछि चाहिँ त्यसलाई भुत्ते बनाउनु चाहिँ जरुरी थियो। वेस्टर्नहरू र चाहिँ तपाईँको चाहिँ इभन चाइनिजहरू त्यसलाई भुत्ते बनाउनको लागि चाहिँ त यो त हो
भनेपछि रविलाई भुत्ते बनाउन दुर्गालाई
होइन। अब यो आन्दोलन चर्केर आएर चाहिँ तपाईँले एउटा आकार लिएर चाहिँ तपाईँको साँच्चै नै चाहिँ भोलिको चाहिँ परिस्थिति निर्माण भयो भने त त्यो त भुत्ते भएर गइहाल्छ नि, किनभने त्यसको न राजनीतिक जग छ, न कुनै विचार छ, न कुनै सिद्धान्त छ, समाउने छ।
भने न टेक्नेछ न समाउनेछ,
त्यसले गर्दाखेरि चाहिँ भोलि यसैबाट पनि त्यसरी पनि जान सक्ने सम्भावना त्यति नै छ।
जसरी आए त्यसरी जान्छ।
र यो भूराजनीतिक महत्त्वको कारणले गर्दाखेरि चाहिँ छिमेकीहरूले त्यो कुरालाई त त्यति सहज रूपमा लिँदै लिँदैनन् र किनभने सबैलाई चाहिँ आफ्नो शक्ति नेपालमा चाहिएको छ,
भनेपछि दुर्गा प्रसाईं नेतृत्वको आन्दोलनको बहुआयामिक महत्त्व छ।
महत्त्व छ एकदमै।
हामी निष्कर्षमा यो पुग्यौँ होइन त? हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।